आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आलोचनामा अनुग्रह देखाउनुहोस्। जय मसीह। आज बुधबार सेप्टेम्बर 17 तारिक असोज 1 गते। आजको बाइबली खण्ड रोमीको पुस्तक 12 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, हुन सक्छ भने तिमीहरूबाट जहाँसम्म हुन सक्छ सबैसँग शान्तिमा बस। लेखक चक स्विन्डोल भन्छन् कि उनी जवान छँदा प्रभुलाई प्रेम गर्ने र बाइबलमा विश्वास गर्ने दुई व्यक्ति कसरी बेग्ला बेग्लै निष्कर्षमा पुग्न सक्छन् भनी उनले बुझ्न सकेनन्। सबै ईश्वरीय दिमागले समान निष्कर्ष निकालेका थिए भनी मेरो साँघुरो सोचाइमा म विश्वस्त थिएँ। विभिन्न विचार मात्र विद्यमान थिएनन्, तर परमेश्वरसँग मसँग असहमत हुनेहरूलाई आशिष् दिने साहस पनि थियो भनी मैले चाँडै पत्ता लगाएँ। उहाँ आफ्ना धेरै मानिस जत्तिकै सङ्कीर्ण सोच राख्ने व्यक्ति हुनुहुन्न। परमेश्वरसँग बाँच्न धेरै सजिलो छ। उहाँ सहनशील, हामी सबैभन्दा बढी अनुग्रह र क्षमाले भरिपूर्ण हुनुहुन्छ। आलोचनामा अनुग्रह देखाउनलाई तपाईले यी दुईवटा कुरा बुझेर स्वीकार गर्नुपर्छ। पहिलो, मानिसहरूका विचार र विश्वास प्राय तपाईको भन्दा फरक हुनेछन्। हो, तपाईले कहिले पनि बाइबलीय सत्यता र मूल्यमान्यतासँग सम्झौता गर्नु हुँदैन, तर नकारात्मक र कटाक्षपूर्ण बन्नुभन्दा विवेकशील र कृपालु हुनुमा कुनै थप मूल्य लाग्दैन। अनि यो विशेष गरी त्यति बेला साँचो हुन्छ जुन बेला टकराव र सुधारको आवश्यकता पर्दछ। पावल लेख्छन्, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नम्र आत्माले तिनको सुधार गर। यो कुरा तपाईले गलातीको पुस्तक 6 अध्यायको 1 पदमा हेर्न सक्नुहुन्छ। नम्र आत्माले भन्ने शब्दहरूमा ध्यान दिनुहोस्। दोस्रो, हरेकको दृष्टिकोणमा कुनै न कुनै राम्रो कुरो हुन्छ। जब तपाईँ यस्तो घरमा हुर्कनुहुन्छ जहाँ सही र गलतको न्याय मापदण्डमा निदो गरिन्छ, त्यहाँ सही व्यक्तिले प्रशंसा पाउँछ भने गलत व्यक्तिलाई तल खसालिन्छ। अनि यो दुःखको कुरो हो, किनकि सामान्यतया यो म सही छु र तपाईँ गलत हुनुहुन्छ भन्ने सवाल होइन, बरु यो त मैले यसलाई यसरी देखेको छु र तपाईँले यसलाई त्यसरी देख्नु भएको छ भन्ने सवाल हो। त्यसैले युद्धमा जानु अघि के चाहिँ बढी महत्त्वपूर्ण छ भनी आफैलाई सोध्नुहोस्। तपाईँको आवश्यकता यस व्यक्तिलाई सच्याउनु हो वा उसँग सम्बन्धमा रहनु हो? हरेकको दृष्टिकोणमा कुनै न कुनै राम्रो कुरो हुन्छ भनी नभुल्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।